माननीय मन्त्रीजीहरू र उपस्थित सबै विशिष्ट महानुभावहरू, आज हामी यो कार्य समितिको सातौं बैठकमा निश्चित कार्यसूचीमा हामीले छलफल गऱ्यौँ र हामीले विगतका हाम्रा निर्णयहरू, यो समितिले गरेका निर्णयहरूको पनि हामीले समीक्षा गऱ्यौँ र विगतका निर्णयहरू कतिपय कार्यान्वयन भइसकेका र कतिपयहरू कार्यान्वयनको प्रक्रियामा छन् भन्ने जानकारी हामीले पायौँ। र अहिले उत्पन्न समस्या उद्धारको प्रश्न र पुनर्स्थापनाको प्रश्न, यो समाधान भनेको त्यही नै हो अहिलेको विपदको। र त्यो कसरी गर्ने भन्ने सन्दर्भमा पनि यहाँ अन्तिममा यहाँ निर्णयार्थ प्रस्तावहरू पनि यहाँ आएका छन्। यो विपद किन हुन्छ, यसको कारणहरूको बारेमा आज पनि हामीले यहाँ छलफल गऱ्यौँ र यसको समाधान कसरी गर्ने भन्ने बारेमा पनि हामीले निरन्तर छलफल गर्दै आएका छौँ र समाधानको निम्ति हामीले नीति योजनाहरू पनि हामीले बनाउँदै आएका छौँ र निरन्तर त्यसमा हामीले हाम्रा निर्णयहरू, नीतिहरू, योजनाहरूलाई पनि समृद्ध गर्दै आएका छौँ। त्यसलाई आज पनि समाधानको दृष्टिकोणले आगामी योजनाहरूको बारेमा पनि हाम्रो यहाँ छलफल भएको थियो। अब हामीले कस्तो योजना बनाउने अहिले तात्कालिक रूपबाट र दीर्घकालीन हिसाब किताबले भन्ने विषय पनि यहाँ आएको छ। र विपद अब को समस्या, यसले पैदा गर्ने धनजनको क्षति भन्ने कुरा यो नेपालको मात्रै चाहिँ समस्या होइन, यो अन्तर्राष्ट्रिय समस्या हो। यसका दुईटा कारणहरू पनि हामीले छुट्याएका छौँ, हामीले चाहिँ निर्धारण गरेका। यसको एउटा चाहिँ अब्जेक्टिभ, यसको वस्तुगत कारणहरू छन् यो धनजनको क्षति हुनुको पछाडि चाहिँ, र अर्को चाहिँ सब्जेक्टिभ, यसका आत्मगत कारणहरू छन्। र अब अब्जेक्टिभ कारणहरूको बारेमा मेनली अहिले हामीले सबै राष्ट्रहरूले, विज्ञहरूले निर्धारण गरेको कारण भनेको चाहिँ अहिले विश्वमा जो डिसास्टरहरू भइरहेका छन् त्यसको मेन एउटा कारणमा चाहिँ ग्लोबल वार्मिङ हो, क्लाइमेट चेन्ज हो चाहिँ। अब यो अब्जेक्टिभ कारणलाई अब्जेक्टिभली नै त्यसको निवारण गर्नुपर्ने हुन्छ। त्यस कारणले जुन ग्लोबल वार्मिङ, क्लाइमेट चेन्जको कारणले गर्दाखेरि जो जनधनको क्षति भइरहेको छ आज विश्वको चाहिँ खरबौँमा यसको चाहिँ जिडिपीमा चाहिँ यसले ठुलो असर गरिरहेको छ। त्यस कारणले यसलाई अब्जेक्टिभली नै चाहिँ यसको निवारण गर्नुपर्छ भन्ने बारेमा पनि विज्ञहरूले चाहिँ निष्कर्षहरू निकालेका छन्। अहिले हाम्रो नेपालमा पनि एउटा डिबेट छ चाहिँ, अब अहिले चाहिँ यो हामीले बजेट पेस गर्दाखेरि चाहिँ यो इलेक्ट्रिक भेहिकलमा चाहिँ झन् बढी चाहिँ ऊ लगाइयो चाहिँ भने चाहिँ यो चाहिँ पर्यावरणलाई राम्रो गर्ने भन्दा पनि अब यो किसिमले त पर्यावरण त्यस कारणले त झन् यसले चाहिँ क्षति पुर्याउने भयो। त्यस कारणले विकासको नीति सरकारले सही ढङ्गले ल्याएन भन्ने प्रश्नहरू पनि डिबेट उठेका छन्। त्यस कारणले आत्मगत रूपबाट हेर्दाखेरि जुन क्षतिहरू चाहिँ हामीले बेहोर्नु परिरहेको छ मानव जातिले, सबै राष्ट्रहरूले, त्यसको चाहिँ सब्जेक्टिभ कारणमा चाहिँ हाम्रा विकास नीतिहरू चाहिँ जिम्मेवार छन् एउटा। त्यस कारणले हामीले त्यो विकास नीतिमा परिवर्तन गर्नुपर्ने छ। यो विपदहरूलाई रोक्ने र यसको चाहिँ सही ढङ्गले उपचार गर्नको लागि हाम्रो विकास नीतिमा चाहिँ जस्तै यहाँ कुराहरू आएको थियो। अब हाम्रो चाहिँ डोजर नीति छ, विकासको नीति भनेको डोजर नीति, यो किसिमको अब हाम्रो नीति छ। अब हाम्रो इन्जिनियर भनेको डोजर ड्राइभर, हामीले कसरी चाहिँ अब यहाँ पूर्वाधारहरू निर्माण गर्ने, कहाँ कहाँ गर्ने भन्ने बारेमा चाहिँ हाम्रा नीतिहरू त्यो छैन। हाम्रो अव्यवस्थित बसोबास चाहिँ जस्तै यो जति क्षति भएको छ अहिले जनधनको, हामीले के देख्यौँ अहिले पनि तात्कालिक रूपमा अथवा हिजोको स्थितिहरू हामीले डाटाहरू हेर्दाखेरि पनि चाहिँ अवैज्ञानिक तथा अव्यवस्थित बसोबासको कारणले गर्दाखेरि पनि अब यो क्षतिहरू भइरहेको छ। बाढी आउँछ, बाढीलाई त हामी रोक्न सक्दैनौँ, किनभने त्यो नेचुरल फिनोमेना हो नि। हामीले हुरी बतासलाई रोक्न सक्दैनौँ, हामी हिमपातलाई रोक्न सक्दैनौँ, हामीले भूकम्पलाई रोक्न सक्दैनौँ, त्यो त एउटा नेचुरल प्रोसेस हो। त्यो चाहिँ हामीले चट्याङले रोक्न सक्दैनौँ। त्यसै यो त हो। त्यस कारणले हामीले गर्ने भनेको के हो त भन्दाखेरि भूकम्पबाट घर भत्किएर मानिसको मृत्यु हुन्छ भने हामीले चाहिँ त्यो मृत्यु, त्यो जनधनको क्षति रोक्ने भनेको भूकम्प प्रुफ चाहिँ घर बनाउनु पर्यो। त्यो चेतना चाहिँ हामीमा हुनु पर्यो, चाहिँ सरकारको त्यो नीति हुनु पर्यो, सरकारले त्यस्तो कानुन बनाउनु पर्यो। त्यस कारणले जनतामा त्यो चेतना चाहिँ हामीले जागरण गर्नु पर्यो कि हामीले भूकम्प प्रुफ घर बनाउनु पर्छ, हामीले बाढी आउने ठाउँमा, नदीको किनारहरूमा हामीले चाहिँ घर बनाउनु हुन्न, त्यहाँ बसोबास गर्नुहुन्न भन्ने त्यो चेतना जनतामा पनि हामीले जागृत गर्नु पर्यो। त्यस कारण यो चाहिँ यी आत्मगत कारणहरू हुन्। त्यस कारण यसलाई हामीले आत्मगत ढङ्गले नै चाहिँ सब्जेक्टिभली नै त्यसलाई चाहिँ गर्ने। हामीले जो जनधनको क्षति जो भइरहेको छ, अब अहिले हामीले त्यसलाई न्यूनीकरण त गर्दै गइरहेका छौँ। हामीले त्यसको पूर्व तयारीहरू हिजोको तुलनामा चाहिँ त्यसलाई हामीले अलिक व्यवस्थित गर्दैछौँ। त्यो हिसाब किताबले त्यो न्यूनीकरण हुँदै गइरहेको छ। त्यसको हामीले चाहिँ अब सकेसम्म चाहिँ हाम्रो क्षमता अनुसार त्यसको हामीले व्यवस्थापन गरिरहेका छौँ, तर त्यो पनि चाहिँ पर्याप्त छैन। यहाँ पनि कुराहरू आए कि हामीले यसको चाहिँ क्षतिहरूको चाहिँ कसरी चाहिँ व्यवस्थापन गर्ने, त्यसको न्यूनीकरण कसरी गर्ने भन्दाखेरि अझ पनि त्यहाँ हामीलाई बजेटको समस्या छ। बजेटलाई ठिक ढङ्गले हामीले परिचालन गर्न सकिरहेका छैनौँ भन्ने कुराहरू पनि आयो। हाम्रा योजनाहरू त हामीले बनाइरहेका छौँ, अब बस्ती स्थानान्तरण गर्ने कुरा होस् अथवा अरू विषयमा होस्, तर त्यसको हामीले कार्यान्वयन चाहिँ हामीले गरिरहेका छैनौँ, सही ढङ्गको कार्यान्वयन हामीले गर्न सकिरहेका छैनौँ। त्यहाँ ल्याप्सेसहरू छन्, अहिले पनि छ। जस्तो अब उद्धार गर्नु पर्यो, त्यहाँ त हामीले चाहिँ खाद्यान्न चाहियो, त्यहाँ अब अरू सामग्रीहरू चाहियो, होइन, इक्विपमेन्टहरू चाहियो भन्दाखेरि त्यहाँ हामीले चाहिँ पुर्याउन सकिरहेका छैनौँ, समयमा हामीले पुर्याउन सकिरहेका छैनौँ। त्यहाँ हाम्रो कोअर्डिनेसनमा हामीले कमजोरी देखिरहेका छौँ। यहाँ पनि थुप्रै ठाउँबाट आइरहेको छ, हामीलाई राहत चाहियो भनिरहेको छ, हामीले त्यो टाइममा हामीले पुर्याउन सकिरहेका छैनौँ। या हामीसँग त्यस्तो इक्विपमेन्ट नभएर अथवा त्यस्तो साधन नभएर पनि हुनसक्छ। हामीले त्यो गर्न सक्ने काम पनि हामीले गर्न नसक्दाखेरि अब जहाँ चाहिँ अब हामीले तलबाट गाडीमा हामी जान सक्दैनौँ, पुरै बाटो अवरुद्ध छ भने त्यहाँ हेलीमा जानु पर्यो। हामी चाहिँ हेली चाहिँ टाइममा चाहिँ हामीले पुर्याउन नसक्दाखेरि थुप्रै ज्यान हामीले चाहिँ बचाउन हामीले सकिरहेका छैनौँ। त्यस कारण यहाँ कुराहरू उठ्यो कि हाम्रो सुरक्षाकर्मीहरूलाई चाहिँ आवश्यक इक्विपमेन्टहरू पनि राज्यले उपलब्ध गराउनु पर्यो। यसमा हामीले चाहिँ निजी क्षेत्रहरूलाई राज्यले जसरी परिचालन गर्नुपर्ने हामीले त्यो सकिरहेका छैनौँ। यहाँ अब निजी क्षेत्रबाट आउनुभएको हाम्रो मल्होत्राजीले पनि कुरा राख्नुभएको थियो, निजी क्षेत्र पनि यी जनधनको क्षति र राज्यलाई सहयोग गर्न चाहन्छ। हामीले निजी क्षेत्रलाई विभिन्न किसिमका अब सङ्घ संस्थाहरूलाई ठिक ढङ्गले चाहिँ हामीले समन्वय गर्न नसक्दाखेरि, उनीहरूलाई परिचालन गर्न नसक्दाखेरि पनि हामीले चाहिँ जनधनको क्षति जति चाहिँ हामीले न्यून गर्न सकिन्थ्यो, त्यसलाई चाहिँ व्यवस्थापन गर्न सकिन्थ्यो, त्यहाँ हामीले व्यवस्थापन गर्न सकिरहेका छैनौँ चाहिँ। अब यसमा पनि आजको यो छलफलबाट एउटा कुरा त्यो पनि आयो कि हामीले यो दिशामा चाहिँ यो समितिले अझ विशेष ध्यान दिनुपर्ने जस्तो देखिन्छ। जस्तो यहाँ एउटा प्रश्न पनि विगतमा छलफल हुँदै आएको छ, हामीले यता गृह मन्त्रालयलाई पनि हेलिकप्टर चाहिँ आवश्यक हुन्छ, तत्काल रेस्क्यु गर्नु पर्यो, तत्काल चाहिँ उद्धार सामग्रीहरू हामीले पठाउनु पर्यो। अहिले हामीले सेनाले त्यसमा सहयोग गरिरहेको छ, सेनाले त्यो भूमिका खेलिरहेको छ, तर त्यो पर्याप्त देखिएको छैन। त्यस कारण यसमा हामीले चाहिँ एउटा इक्विपमेन्टको जो कुरा आएको छ, हाम्रो जस्तो मुलुकमा हामीले चाहिँ हेलिकप्टर चाहिँ अझ बढी चाहिँ मात्रामा चाहिँ अरू विभिन्न निकायहरूलाई चाहिँ हामीले त्यो उपलब्ध गराउनु पर्ने देखिन्छ। त्यस कारण यतातिर पनि हामीले अलिकता सोच्नुपर्ने देखिन्छ। अब तत्कालको योजना हाम्रो के त भन्दाखेरि अहिले तत्काल जति क्षति भएको छ त्यसलाई चाहिँ उद्धार गर्ने, त्यसको पुनर्स्थापना गर्ने सन्दर्भमा तत्काल उद्धार सामग्रीहरू पठाउने, जहाँ जहाँ पहिरो गएर बस्तीहरू चाहिँ एकदम आइसोलेटेड भएका छन्, यी पनि जुन बाह्र विषयमा जुन भयो यो सिन्धुपाल्चोकमा, त्यो माथिको बस्तीमा अझै पनि चाहिँ हामीले राहत पुर्याउन त्यति सकिरहेका छैनौँ पर्याप्त मात्रामा चाहिँ। त्यहाँबाट कुरा आएछ, जाजरकोटबाट कुरा आइरहेको छ। अस्ति ठुलै डेलिगेसन मन्त्रीकै नेतृत्वमा होइन एउटा ठुलो इलाकामा नै अब त्यहाँको चाहिँ पहिरोले, त्यहाँका अब खोला नालाहरूले त्यहाँ ठुलो र थुप्रै ठुलो सङ्ख्यामा चाहिँ जनताहरू चाहिँ अहिले विस्थापित भएका छन्। त्यहाँ सबभन्दा सायद धेरै चाहिँ सङ्ख्यामा त्यहाँ म्याग्दीमा त्यो कुराहरू आएको छ। त्यहाँ लमजुङबाट पनि कुरा आएको थियो, अनि लमजुङमा पनि तुरन्तै राहत चाहियो भन्ने कुरा त्यहाँको जनप्रतिनिधि सांसदहरूले गृहमा त्यो कुराहरूको चाहिँ अनुरोध गरेका थिए। त्यस कारण यी कुरा कङ्क्रिट रूपमा कहाँ कहाँ तत्काल हामीले राहत पुर्याउनु पर्नेछ, उद्धार गर्नुपर्नेछ, त्यो कुराहरूलाई चाहिँ पिन पोइन्ट गर्नु पर्यो, कङ्क्रिट गर्नु पर्यो, ठोस गर्नु पर्यो र त्यहाँ तत्काल चाहिँ राहत पुर्याउनु पर्यो। त्यहाँ खाद्यान्न पुर्याउनु पर्ने हो कि अरू चाहिँ टेन्ट चाहिँ आवासको हिसाब किताबले चाहिँ उनीहरूलाई अस्थायी बसोबासको लागि चाहिँ टेन्ट पुर्याउनु पर्ने हो कि त्यहाँ चाहिँ अब उनीहरूलाई उपचार सामग्रीहरू पुर्याउनु पर्ने हो, त्यहाँ उपचार गर्नुपर्ने छ कि अथवा त्यहाँ हामीले जुन राहत दिनुपर्ने हो चाहिँ मृतकहरूलाई त्यहाँ हामीले अझ दिइसकेका छैनौँ कि त्यो कुराहरूको ठोस सम्बन्धित जिल्ला, त्यहाँको स्थानीय, त्यहाँको जिल्ला प्रदेशहरूले अथवा या केन्द्रबाट पनि त्यस्ता ठाउँहरूको पहिचान गरेर तुरुन्त चाहिँ राहत पुर्याउने र उद्धार गर्ने कार्यलाई चाहिँ अहिलेको चाहिँ तात्कालिक योजनामा हामीले त्यो पार्नुपर्छ। र दोस्रो कुरा चाहिँ हामीले पुनर्स्थापनाको कुरो, जहाँ जहाँ अहिले क्षति भएका छन् तिनीहरूलाई दीर्घकालीन हिसाब किताबले एउटा पुनर्स्थापनाको प्लान हामीले तयार पार्नु पर्यो। त्यसको लागि कति बजेट चाहिन्छ र त्यसको हामीले क्यालकुलेसन गर्नु पर्यो। हुन त अहिले मनसुनको अन्त्य भइसकेको छैन, अझै पनि समय छ, भदौसम्म असोजसम्म जान सक्छ यो भन्दा त्यसैले एउटा कम्प्लिट प्लान बनाउनु त अब अलि समय लाग्ला। यहाँ जस्तो यो योजनामा आएको छ, अब यो मनसुन सकिएको 7 दिनभित्र, हप्ता दिनभित्रमा त्यहाँको के कति क्षति भएको त्यसको विस्तृत चाहिँ डिटेल चाहिँ अब जानकारीहरू चाहिँ दिने र त्यो आधारमा चाहिँ पुनर्स्थापनाको योजना बनाउने कुरा हुन्छ। त्यो कुराहरू गर्ने भनेपछि तर जे क्षति भइसकेको छ जुन जुन ठाउँहरूमा त्यसको त हामीले योजना बनाउनु पर्यो पुनर्स्थापनाको योजना। जस्तो पर्वतमा सबभन्दा पहिला पर्वतमा त त्यो बगायो, त्यहाँ पनि अझ कतिपय घरहरू चाहिँ त्यो रिस्कमा छन्, तिनीहरूलाई अन्त सार्नुपर्ने छ भनेर त अन्त लगेर पुनर्स्थापित गर्नु पर्यो, उनीहरूलाई पुनर्व्यवस्थापन गर्नु पर्यो भन्दाखेरि चाहिँ त्यो योजना एउटा दीर्घकालीन योजना त अहिले नै बनाउनु पर्यो। यहाँ सुझावहरू पनि आयो, त्यसको निम्ति अब भूगर्भविदहरू अथवा यसका विज्ञहरू लगेर त्यहाँ अब सर्वे गर्ने र कहाँ गएर उनीहरूलाई पुनर्स्थापित गर्न सकिन्छ। यहाँ पनि आयो जस्तो एउटा कुरा हामीले एकीकृत बस्ती बसाउने प्लानहरू त्यति चाहिँ सक्सेस भएन। यी काठमाडौँमा पनि यहाँ घरहरू बनाइयो चाहिँ त्यहाँ कोही जानै मानेन चाहिँ, त्यो सुकुम्बासी लगेर त्यहाँ राख्नु खोज्यो, कोही जान मान्दैन, त्यो थापाथली यो चाहिँ बागमती किनार छोड्नै मान्दैनन् चाहिँ, त्यो सेन्टर पोइन्ट त्यो छेउमा को जाने। एउटा नयाँ बस्ती बसाल्दाखेरि चाहिँ एकीकृत बस्ती बसाल्दाखेरि त्यो जनताको रोजगारीसित चाहिँ त्यो जोडिएको हुन्छ, जोड्नुपर्ने हुन्छ र त्यो सहितको प्लान बनाउनु पर्यो। उसको चाहिँ अस्तित्व त चाहिँ यदि त्यहाँ उत्पादन हुँदैन, खानेकुरा केही हुँदैन भन्दा तपाईँले बस्तीमा एउटा नयाँ बस्तीमा नयाँ घरमा ल्याएर राखेर त ऊ त छैन। त्यस कारणले त्यहाँ ल्याइसकेपछि उसलाई फेरि रोजगार होइन, उसले चाहिँ एउटा स्वरोजगारको व्यवस्था पनि हामीले गर्नुपर्ने हुन्छ। त्यसरी चाहिँ हामीले प्लान एउटा एकीकृत बस्ती स्थानान्तरण गर्दाखेरि पनि यो प्लान सहित चाहिँ हामीले गर्नुपर्ने हुन्छ। खालि मान्छे सारिदिएर स्थानान्तरण गरेर मात्रै पुग्दैन, पुग्दो रहन्छ भन्ने कुरा त अब हाम्रो अनुभवहरूले त्यो देखाएको छ। त्यस कारण अब हामीले बस्ती स्थानान्तरण गर्नुपर्ने नै हुन्छ, है त्यही वरिपरि होला, तर त्यसो गर्दाखेरि उनीहरूको भौतिक आर्थिक भौतिक व्यवस्थापन सहितको चाहिँ प्लानिङ सहित चाहिँ अनि बस्ती स्थानान्तरण गर्ने कुराहरू हामीले गर्नुपर्छ भन्ने कुरा आयो। त्यस कारणले एउटा चाहिँ अहिले जहाँ जहाँ क्षति भइसकेको छ त्यसको चाहिँ पुनर्स्थापनाको पुनर्निर्माणको चाहिँ योजनाहरू सम्बन्धित निकायहरूले बनाउनु परेको थियो। अब जस्तो अब बस्ती बसाल्ने घर बनाउने कुरा अब सहरी विकासको जिम्मा भयो। अब जहाँ चाहिँ बाटोघाटो पुल चाहिँ अब भत्किएको छ, पूर्वाधार फेरि चाहिँ त्यहाँ निर्माण गर्नु पऱ्यो भन्दा त्यसो समय लाग्छ, त्यो चाहिँ अब सायद भौतिकले गर्ने होला। अब त्यस्तै चाहिँ जहाँ चाहिँ अब कृषिसित सम्बन्धित कुरा छ, खेत पुरै बगाएको छ होइन, क्षति भएको छ भने त्यहाँ कृषि मन्त्रालयले अथवा सिँचाइ मन्त्रालय जो ऊर्जा मन्त्रालयले चाहिँ त्यहाँ तटबन्धन गर्ने कुराहरू होला। कहाँ कहाँ चाहिँ अब हामीले तटबन्धन गरेको भावी दिनहरूमा फेरि त्यहाँ नगरोस्। त्यस कारण नदी तटबन्धनका कुराहरू होला नि चाहिँ त्यहाँ। त्यस कारण यो सम्बन्धित निकायहरू जो क्लस्टर हामीले बनाएका छन् यो अहिलेको कङ्क्रिट कहाँ कहाँनिर क्षति भएको छ र त्यसलाई कसरी पुनर्निर्माण गर्ने भन्ने कुरा सम्बन्धित निकायहरूले कङ्क्रिट रूपमा चाहिँ त्यसको स्टडी गरेर चाहिँ त्यसको चाहिँ दीर्घकालीन प्लान बनाउनु पर्यो पुनर्निर्माणको। आजको चाहिँ एउटा डिसिजनमा त्यो गर्ने र त्यसको निम्ति आवश्यक चाहिँ बजेट जस्तै यहाँ आएको छ चाहिँ त्यसको लागि चालु वर्षको चाहिँ उसबाटै मिलाउने या अब नयाँ बजेट चाहिँ अब हामीले माग्ने चाहिँ अर्थसित चाहिँ यो कुराहरू चाहिँ योजना बनाएर बजेटको माग गर्ने, यति चाहिँ बजेट त्यसमा चाहिन्छ है। अनि त्यो रकम हामीले कसरी जुटाउने, अब सरकारबाट अथवा हामीले डोनरहरूबाट गर्ने हो कि भने त्यसपछि चाहिँ त्यो हामीले चाहिँ त्यसको निम्ति आवश्यक चाहिँ रकम जुटाउने चाहिँ आर्थिक व्यवस्था गर्ने कुराहरूतिर जानुपर्ने हुन्छ। त्यस कारण त्यो कुरा आगामी उसमा चाहिँ हाम्रो बैठकमा आउँदाखेरि सम्बन्धित निकायहरूले चाहिँ पुनर्निर्माणको ठोस योजना, त्यो बस्ती निर्माणको कुरा होस् अथवा चाहिँ हामीले चाहिँ तटबन्धनको कुरा होस्, बाटो निर्माण, पुल निर्माणको कुरा होस्, ठोस रूपमा र त्यसको निम्ति आवश्यक बजेट कति चाहिँदो रहेछ त भन्ने कुराहरूको त्यो प्रस्ताव चाहिँ योजना आओस् यहाँ भन्ने चाहिँ लाग्छ। अहिलेसम्म चाहिँ जति चाहिँ जनधनको क्षति भएको छ, बेपत्ता भएका छन्, घाइते भएका छन्, तिनीहरू चाहिँ मृतकहरूप्रति चाहिँ श्रद्धाञ्जली दिने, होइन, अब घाइतेहरूको स्वास्थ्य लाभको चाहिँ कामना गर्ने, बेपत्ताहरूको चाहिँ अब खोजी गर्ने र सम्बन्धित परिवारहरूलाई संवेदना चाहिँ जाहेर गर्ने, यो कुराहरू पनि आज चाहिँ एजेन्डा थपियोस् र त्यो निर्णय होस् भन्ने छ। त्यो सही नै लागेको छ। यो एजेन्डासहित चाहिँ अब आजको चाहिँ निर्णय प्रस्तुत गरिएको प्रस्तावलाई चाहिँ यहाँ सबैले चाहिँ समर्थन गरिदिनु हुनेछ भन्ने चाहिँ राख्दै आजको यो बैठक पनि यी समापन भएको घोषणा गर्छु। धन्यवाद।